आज मलाई चाइनामा यस्तो भयो, ट्याक्सीवाला दाइले उत्तर कोरिया देखाउँछु भनेर हामीलाई लिएर जानुभयो र प्रहरी चौकीमा हामी पुग्न बाध्य भयौँ। त्यस पछाडि यस्तो ठाउँमा लिएर जानुभयो, हामी बसेको ठाउँभन्दा 60-70 किलोमिटर टाढा उहाँले जङ्गलको बाटो हुँदै उत्तर कोरिया छिर्ने ठाउँसम्म पुर्याउनु भयो। हामी यस्तो ठाउँमा गयौँ, जे जे देख्यौँ भिडियोबाट देखाउँदैछौँ र उत्तर कोरियाको यति नजिकमा हामी पुग्यौँ नि, यो भिडियोको अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सबैजनाले लाइक गर्दै कमेन्टमा भन्न मन लागेका कुरा लेख्दै जानुहोला।
सबैजनाले मलाई घेर्नु भएको छ है।
拿下来，拿下。
It's okay, it's okay. उहाँहरूले चाहिँ घेरेर म कहाँबाट आएको भनेर यहाँ अर्कै गराएको जस्तो लाग्यो। म नेपालदेखि आएको हो।
翻译过来，我来自尼泊尔。
尼泊尔。ओ नेपाल, नेपाल भन्दा नि
还有软件，他就翻译过来吧。
उहाँहरूलाई नेपाल।
जब नेपालको नाम सुन्नुहुन्छ सबैजनाको ओठमा छुट्टै मुस्कान छ। उत्तर कोरियाको यात्रामा आज के के देखिन्छ सबै भिडियोमा देखाउनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
हाम्रो यहाँ दाइले उत्तर कोरिया लिएर जाँदै हुनुहुन्छ, यहाँबाट 55 किलोमिटर टाढा। हामीले चाहिँ योभन्दा अगाडि उत्तर कोरिया यहाँबाट मात्रै देखाएको थियौँ। यो ठाउँ जो चाहिँ धेरैजना आएर हेर्नुहुन्छ, तर यहाँबाट 55 किलोमिटर उत्तर जाँदाखेरि चाहिँ उत्तर कोरियाको गाउँ आउँदो रहेछ। हामी ट्याक्सीमा जाँदैछौँ, त्यहाँ चाहिँ एकदम नजिकबाट कोरियालाई हेर्ने ठाउँ रहेछ। हेरौँ, आज यो कोरियाको अन्तिम भिडियो पनि हो। यहाँ पछाडि हामी उत्तर कोरियाको भिडियो बनाउन पनि सक्दैनौँ, देखाउन पनि सक्दैनौँ, गोली खाइन्छ नत्र। र करिब आज दिउँसोभर हामीले यही ट्याक्सीलाई हायर गरेर हामी त्यो ठाउँ पुगेर करिब 5-7 घन्टा लगाएर चाहिँ भिडियो बनाउँछौँ। कस्तो देखिन्छ, कस्तो हुन्छ हेरौँ। यहाँ हो
你好，你好，你好。
देशबाट हुनुहुन्छ? हामी नेपालबाट हो।
啊，那个来自尼泊尔。
नेपाल।
尼泊尔，尼泊尔，这个尼泊尔这个
ओ, ए रुद्राक्ष,
这个是尼泊尔。
ओहो, उहाँको हातमा लगाएको रुद्राक्ष चाहिँ नेपालबाट सरी
别墅，将军别墅就是朝鲜人部队军人住的地方，这个地方军人住的地方。
ओ यो उत्तर कोरिया चाहिँ यो पनि हो है भनेर यहाँबाट उत्तर कोरियाका घरहरू मजाले देख्न थाले। नदीका किनारमा बसेका यी घरहरू उत्तर कोरियाका एउटै एउटै कलरका चट्ट परेका घरहरू छन्। तर यो त टाढाबाट देखिएको हो। हामी आज उत्तर कोरियालाई सबैभन्दा नजिकबाट हेर्ने र देख्ने प्रयासमा छौँ र यसको लागि हामी यो बाटो जाँदैछौँ, सरर जाँदैछौँ। यति टाढा पुग्छौँ कि यहाँहरूले अहिले देख्न सक्नुहुन्छ। र उत्तर कोरिया र चाइना यो दुई देश बिचमा पर्खाल राखिएको छ, तारबारले घेरिएको छ। एक देशका नागरिक अर्को देशमा जान यहाँ पूर्ण प्रतिबन्ध जस्तै छ। आम नागरिकलाई जान अति गाह्रो छ। जसरी मैले नेपालका हामीले या त विश्वका मान्छेले आएर यहाँबाट उत्तर कोरियालाई हेर्छन् नि, ठ्याक्कै अरू देशका जस्तै चाइनाका मान्छेले पनि यसरी नै हेर्छन्।
朝鲜当兵的哨所。
के भन्नु हुँदैछ दाइले? उत्तर कोरियाले गोली हान्नु भन्दै हुन्छ क्या? पक्नु है। छो
那些小房子全是部队军人住的地方。
के कोही केही आएन नि, पक्नु। नि हो भएन यो। यो उहाँले एकदम बुझाउने कोसिस गर्दै हुनुहुन्छ तर निहाओ। Okay okay.
对面那些小房子都是朝鲜军人住的地方。
दाइले यतातिर देखाएर के भन्दै हुनुहुन्छ भने साना सबै घरहरू कोरियाली घरहरू हुन् भन्नुभएको छ। यतापट्टि देखेका यी घरहरू सबै कोरिया।
यसरी नै हामी 45-50 किलोमिटर अझै पार गरेर उत्तर कोरियाको छेउमा जाँदैछौँ। अब म सिधै तपाईँलाई उत्तर कोरिया छेउमा लिएर जाँदैछु। यहाँबाट उत्तर कोरिया छिर्नको लागि चाहिँ प्रहरी रिपोर्ट चाहिने रहेछ। चाइनाको पुलिसकोमा गएर हामीले आफ्नो पासपोर्टलाई बुझायौँ। त्यहाँको भिडियो चाहिँ हामीले खिचेनौँ र पुलिससँग सबै कुरा मिलाइसकेपछि हामी फाइनल्ली अब उत्तर कोरियाको लागि यात्रा सुरु गरेका छौँ। हेरौँ यो यात्रामा कस्तो हुन्छ, उत्तर कोरियालाई कति देखिन्छ, अनि भिडियो अन्तिमसम्म हेर्नु होला है त। बल्ल भिडियो सुरु हुँदैछ।
उत्तर कोरियालाई हामीले निहाल्दैछौँ।
उत्तर कोरियालाई अब माथिबाट हेर्दा कस्तो देखिन्छ है त। सबैभन्दा नजिक गाउँमा जाँदैछौँ हामी उत्तर कोरियाको। र यहाँबाट
可以啊，往里走，不要堵在这，往里走啊。
अरू प्लेन चढेर अर्को देश जान्छन्, हामी जहाज चढेर उत्तर कोरिया जाँदैछौँ। उत्तर कोरियाको सबैभन्दा नजिक देखिने ठाउँ, विश्वकै यो देशलाई हेर्न चाहनेहरू धेरै हुनुहुन्छ। यहाँबाट देखिएको यो सबै भूभाग हो उत्तर कोरिया। र उत्तर कोरियालाई हामीले उहाँहरू त कोरियाबाट यहीँ,
他要翻译过来，再让你看。
他要翻译。
तपाईँहरू चाहिँ चाइनाकै हो है?
来自中国 China。
China?
China。
ओ ल ल ल, ओके। अब हामी नर्थ कोरियाको छेउछेउतिर जान्छौँ, त्यो गाउँतिर जान्छौँ। नर्थ कोरियालाई मजाले निहाल्छौँ है त, कसरी देखिन्छ हेरौँ। आज यो नर्थ कोरियाको अन्तिम भिडियो हो। नर्थ कोरियामा पुगिसकेपछि मैले नर्थ कोरिया कस्तो छ त, यी डाँडाहरूमा कस्ता बस्ती छन् र यहाँको सबै कुरा चाहिँ मैले यो भिडियोमा देखाउने छु। म त्यो गाउँ नै पुग्नेछु अहिले। ती यहाँ देखिएका सहरहरू नर्थ कोरियाको त्यतातिर देखिएको हेर्नुहोस् त, यो प्राय पुरै धुवाहरू उडिरहेछ नि, त्यो ठाउँहरू पुग्नेछु। र नर्थ कोरिया कस्तो छ त, धेरैले हेर्न चाहेको देश, विशेष गरी 2 करोडभन्दा धेरै जनसङ्ख्या भएको देश र त्यहाँको बारेमा कसैलाई थाहा नभएको देश। त्यो देशको नाम थाहा छ, त्यहाँको नेताको नाम थाहा छ, त्यहाँको जनताको बारेमा थाहा छैन। अब हामी फाइनल्ली हिँड्न आँटेका छौँ नर्थ कोरियातिर। हामी सुरु गऱ्यौँ नर्थ कोरियाको यात्रा, यहाँबाट सुरु भएको छ र नर्थ कोरियालाई हामीले यहाँबाट निहाल्नेछौँ। यताबाट सर्र हेर्दै हेर्दै नर्थ कोरिया हामी जानेछौँ। हामी सिधै तल जान्छौँ, त्यो गाउँलाई हेर्छौँ र गाउँबाट भित्ता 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 हुँदै हुँदै नर्थ कोरियाको त्यो खेतीबारी हुँदै सहरतिर पुग्छौँ। अब हेरौँ है त नर्थ कोरिया कस्तो छ। जीवनमा पहिलो पटक नर्थ कोरियाको छेउमा जाँदैछु। यो ठाउँमा आएर भिडियो बनाउने पनि एकदमै कम हुनुहुन्छ। यो अचम्मको ठाउँमा पर्छ आफैमा पनि। र हाम्रो जहाज अगाडि बढिसकेको छ नर्थ कोरियाको गाउँतिर। यही गाउँ हो, तर हामी आज भने चाहिँ छेउबाट देखाउनेछौँ। योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ नर्थ कोरियालाई मैले एकदम टाढाबाट देखाएको थिएँ भने आजको भिडियोमा चाहिँ नर्थ कोरियालाई एकदम नजिकबाट देखाउँदैछु। यहाँ हेर्नुहोस् त, नर्थ कोरियाको यो पुरै घरहरू, यो विशाल येल्लो रिभरबाट नर्थ कोरिया जाँदैछौँ हामी। जहाजको त्यो भागमा बसेर हेर्दा पनि दामी देखिन्थ्यो होला।
越来越快啊！
अब हेरौँ है त नर्थ कोरिया। साउथ कोरियामा चाहिँ धेरै नेपाली हुनुहुन्छ, जहाँ जागिर गर्न, एग्रिकल्चर, म्यानुफ्याक्चरिङ लगायतका धेरै ठाउँमा साउथ कोरियामा नेपाली पुग्नु भएको छ भने नर्थ कोरियामा चाहिँ आज नर्थ कोरियाको सिधै यो गाउँ जाने हो। यो गाउँमा के के देखिन्छ अनि त्यहाँबाट तल जाने हो। यो चाहिँ यहाँको सानो एउटा बजार रहेछ, किम जोङ, जुन चाहिँ यो देशका नेता हुनुहुन्छ। यो देशले विश्वलाई आफ्नो छुट्टै परिचय बनाएको छ। यहाँ एउटा माथि एउटा बजार रहेछ नर्थ कोरियाको। र नर्थ कोरियाको भिडियो चाहिँ हामी नर्थ कोरिया छेउछेउतिर पुग्दैछौँ। यो देखिएको ठाउँ हो नर्थ कोरिया र यहाँले भिडियो मार्फत देख्न सक्नुहुनेछ। नर्थ कोरियाको छेउछेउमा हामी पुग्दैछौँ र यहाँको घर, यहाँका सबै चिजहरू हामी नजिकबाट हेर्नेछौँ। र यहाँको बजार, नर्थ कोरियाको यो घरहरू हेर्नु है, यहाँका डाँडा, यहाँका खेतीबारीहरू ठक्कसँगले यहाँ एउटा सानो डाँडा रहेछ र यो नदीको छेउछेउमा घर रहेछ। उपर हेर्नुहोस् त, त्यहाँ धुलो धुवाहरू के के इँटा फ्याक्ट्री रहेछ। यो देश चाहिँ किङ जोङको देश हो। यहाँका डाँडा डाँडामा पनि नेपालको जस्तै यहाँहरूले हेर्न सक्नुहुन्छ, टक्क बस्ती रहेछ। हाम्रो जहाज चाहिँ यता यता लागेको छ। यहाँ आएर सबै मान्छेहरू, अहिले जति पनि मान्छेहरू यहाँ देख्न सक्नुहुन्छ, सबै मान्छे एकदम एक्साइटेड छन् नर्थ कोरियालाई हेर्न। नर्थ कोरिया यति अजीब देश हो जहाँको बारेमा विश्वलाई थाहा छैन। त्यहाँनिर मान्छेहरूले कपाल हेयरस्टाइल पनि एकदम लिमिटेड तरिकाले काट्नुपर्छ र नर्थ कोरियालाई सबैभन्दा नजिकबाट हेर्ने ठाउँ हो यो चाइनाको। यहाँहरूले देख्न सक्नुहुन्छ पर पर घर, अनि यहाँ माथि चाहिँ यो के हो हेर्नुहोस् त, नर्थ कोरियाको भाषामा लेखिएको छ, के हो यो थाहा छैन। र तलतिर राम्रो राम्रो चिटिक्क परेका घरहरू, कुनै सानसाना यस्ता घरहरू पनि रहेछन् र कुनै राम्रा राम्रा घरहरू पनि रहेछन्। र यहाँ खेतीबारी, प्रशस्त खेतीबारी रहेछ यहाँनिर चाहिँ। यहाँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यहाँ घरहरूको स्टाइल चाहिँ दामी दामी छ नर्थ कोरियाको।
东方山下的绿墙蓝瓦的房子，他们是清水市的电影院。
र सबै
朝鲜的电影院只提供给朝鲜和官员观看，老百姓呢只能看露天电影。
मान्छेहरूले यहाँ यो घरहरू हेर्नुहोस् त, बबाल बबाल छ,
东方山下黄色楼房这里啊，他们是清水市的住宅区。
यस्तो दामी दामी घर छ, पुरानो घर पनि रहेछ। र यहाँ माथि चाहिँ
有望远镜可以看一下，基本上是没有玻璃的，因为朝鲜呢没有生产玻璃的条件，每一块玻璃都需要从咱们
Korean भाषामा के लेखिएको रहेछ। अब यो जहाज चाहिँ
在朝鲜就政府的机关单位玻璃，老百姓呢只能用
यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरै नर्थ कोरियाको हेर्नुहोस् त, यो जहाज अब नर्थ कोरियाको कुन गाउँतिर जाँदैछ। यहाँनिर स्कुल हुनुपर्छ नर्थ कोरियाको। यो यहाँ ठुलो एउटा भवन रहेछ र खेतीबारी एकदमै प्रशस्त रहेछन्। नेपालको जस्तै डाँडाकाँडा हेर्नुहोस् त, टक्क परेको डाँडाहरू रहेछन्। र यहाँका मान्छेहरू एकदमै एकदमै धेरै एग्रिकल्चर खेतीबारीमा काम गर्नुहुन्छ। र यहाँहरूले देख्न सक्नुहुन्छ नर्थ कोरिया हेर्नका लागि चाइनाकै मान्छेहरू पनि एकदम एक्साइटेड, नर्थ कोरियालाई हेर्न सबैजना यहाँ एक्साइटेड भएर हेरिराख्नु भएको छ। हाम्रो जहाज अझ नर्थ कोरियाको छेउछेउतिर जाँदैछ। यहाँहरूले
जब जब हाम्रो जहाज अगाडि बढ्दै गयो, नर्थ कोरियाका गाउँहरू नजिक नजिक हुँदै आए। हाम्रो मोबाइलले अझ क्लियर खिच्दै जाँदै गयो। उत्तर कोरिया विश्वकै लागि एउटा अनौठो देश, आफ्नो परिचय छुट्टै बनाएको देश, जहाँको भिडियो विश्वमा नआएको देश। यो देशको यो भिडियो बनाउँदा
नर्थ कोरियाको यो चाहिँ पुल है।
白色二层楼房，他们是清水市的火车站。
यहाँनिर नर्थ कोरियालाई अझ मजाले निहालौँ ल। यहाँबाट यो तल जान्छु म, तलबाट नर्थ कोरिया जानका लागि यो बाटो यहाँबाट देख्न सकिन्छ, एकदमै नजिक छ। यहाँ हेर्नुहोस् त, पुरै घरहरू, यहाँका घरहरू एकदम एकदम विशाल छ भने यहाँ जहाजबाट हामी नर्थ कोरियातिर जाँदैछौँ। यो नर्थ कोरियाले पनि आफ्नो सिमानामा चाहिँ यसरी तारबार लागेको रहेछ भने यहाँ विभिन्न ठाउँमा आर्मी पुलिस राखेर आफ्नो सुरक्षाको लागि, देशको सुरक्षाको लागि चाहिँ एकदमै खटाएको रहेछ। यहाँबाट देख्न सक्छौँ हामीले नर्थ कोरियाको यो भाग हेर्नुहोस् त, यो पुरै भाग चाहिँ पुराना पुराना टिनहरू लगाएका घरहरू र कति पनि छैन। करिब हामी यालु रिभरबाट एकदम स्पिड गतिमा चाहिँ नर्थ कोरियातिर लाग्दैछौँ र यो पछाडिपट्टि देखिएको सबै नर्थ कोरिया हो। र म अहिले नर्थ कोरियामा एकदम मजाले भिडियो बनाउँदैछु।
यालु रिभरसँगै रहेको नर्थ कोरिया वरिपरि डाँडै डाँडाले घेरिएको छ। बस्तीहरू छन्, पुराना घरहरू छन्। अगाडि बढ्दै जाँदाखेरि नर्थ कोरियालाई अझ नजिकबाट निहाल्दैछौँ। हामीले पनि भिडियो खिच्दैछौँ, यहाँहरूलाई देखाउँदै पनि छौँ। तपाईँहरूलाई कस्तो लागिरहेछ, मनमा लागेका कुरा कमेन्टमा लेख्दै जानुहोला। उत्तर कोरिया जसको भिडियो धेरै छैनन्, एकदमै थोरै भिडियो, यसरी नै बनाइएका भिडियोहरू मात्रै इन्टरनेटमा छन्। एकैछिन बस्नुहोला, अझै केही देखिन्छ कि।
साथीहरू, यो नर्थ कोरियाको एकदम रहस्यमय ठाउँ है। ठक्क कसैले पनि यो ठाउँमा आएर त्यति भिडियो बनाउन पाउँदैन। यहाँको एउटा यो के को यो हो, धुवाँ पुरै गइरहेको छ, हेर्न सक्नुहुन्छ। र नर्थ कोरियाका मान्छेहरू कहाँ छन् त यहाँ कोही? यहाँहरूले यहाँको डाँडा डाँडामा नेपालको जस्तै हेर्नुहोस् त, बिजुलीका तारहरू टक्क लगिएको रहेछ। यो एउटा सुन्दर बस्ती जुन नर्थ कोरियालाई, यो भाग सबै नर्थ कोरिया हो।
र यहाँनिर चाहिँ यो के को यो सिमाना जस्तो राखिएको थाहा छैन, यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न ठाउँमा आर्मी, यो अरू देशका मान्छे यो देशमा नछिरुन् भनेर एकदम कडा सुरक्षा गरिएको छ यो देशमा। यो देशका मान्छेहरूले जिन्सको प्यान्ट हुन्छ नि, जिन्सको प्यान्ट लाउन पाउँदैनन्। यो देशमा धेरै त्यस्ता नियम छन् जुन विश्वमा अरू देशमा छैनन्। उत्तर कोरियाको नेताले लगाएको जस्तो कपडा चाहिँ अरू मान्छेले लाउन पाउँदैनन्। र यहाँको पुरानो घरहरू हेर्नुहोस् त, यो घरहरू त एकदम पुरानो छ। यहाँको जनजीवन कस्तो छ थाहा छैन। यहाँको घर यति पुरानो कि यहाँहरूले हेर्न सक्नुहुन्छ, यो आजभन्दा 50-60 वर्ष अगाडि नै बनेका घरहरू हुन् र बिजुलीका तारहरू पनि पुराना तरिकाले देखिएको छ। र मान्छेले धेरै चाहिँ यहाँ मकै रोपेको देखियो। उत्तर कोरियाको यो गाउँ जहाँको बारेमा भिडियोहरूमा हामीले देख्न सक्दैनौँ, यस्तो गाउँ यहाँ हरेक ठाउँमा आर्मीहरू राखिएको छ र यो ठाउँको सुरक्षाको लागि। र माथि डाँडा डाँडामा चाहिँ एउटै घर रहेन रहेछ, जति घर छ तल छ र डाँडातिर खेतीहरू के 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 गरिएको रहेछ। उत्तर कोरियामा मान्छेलाई चाहिँ अरू देश जान दिइँदैन। कोही मान्छे पौडी खेलेर यता अर्को देश जान्छु भन्छ भने, उत्तर कोरियादेखि चाइना जान्छु भन्छ भने उसलाई सिधै सिधै के गरिन्छ, एकदमै कडा कानुन छ यो देशमा। दुनियाँमा यो जति कडा भएको कानुन कुनै पनि देशमा छैन। र डाँडाहरू चाहिँ दामी दामी छ। यो देश घुम्नको लागि पनि टुरिज्म चाहिँ राम्रै हुन्थ्यो होला, तर रहस्यमय देश छ। यहाँबाट हामी अगाडि बढ्दै उत्तर कोरियालाई माथिबाट हेर्छौँ है त।
对面过去的 圆桥，那个是清水市官员的家属楼。
यहाँ एउटा पुलमा आएको छौँ हामी। यो पुलबाट माथिबाट सजिलै उत्तर कोरियाका यी ठाउँहरूलाई देखिँदो रहेछ। यो घरहरू हेर्नुहोस् त, पुरै धुवाँ आइरहेछ। यो पुरै गाउँ रहेछ उत्तर कोरियाको। र यहाँ गाउँले जनजीवन यहाँनिर हेर्नुहोस् त, यो यहाँनिर आर्मीहरू छन् हेर्नुहोस् त सुरक्षाको लागि। यहाँ आर्मीहरूले हामीतिर हेरिरहेछन्।
对面啊，水面 上这个黑色的圆形建筑，它们是抗美援 朝 时期被 炸毁的炮楼。
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आर्मीहरू पनि कस्तो dress लाएर बसेका यार। यहाँको आर्मीहरू खतरा हुन्, दुनियाँकै खतरा आर्मीमा पर्छन् उत्तर कोरियाको। सायद यो युद्धको बेलामा यो ध्वस्त भएको हुनुपर्छ। माथि चरा बसिरहेका छन्, एकदम ध्वस्त रहेछ यो चाहिँ। र हरेक 50 मिटर 100 मिटरमा चाहिँ यहाँनिर आर्मी सुरक्षाकर्मीहरू राखिएको रहेछ। र
帆船正前方的这 个桥，它们叫做清水铁路桥，它呢也是日本人修建的，在抗美援朝时期是运送物资的重要桥梁，也是鸭绿江上保存最完整 的一座桥梁。
यहाँहरूले देख्न सक्नुहुन्छ ऊ पर एकजना मान्छे हिँड्दै हिँड्दै आउँदै हुनुहुन्छ। एकदम मान्छेलाई यहाँको मान्छेलाई चासो नै छैन। हामीले बोलायौँ भने पनि उहाँहरू बोल्नुहुन्न।
在抗美 援朝以后呢，这个桥由中朝两国共同管理和维护。
hello,
现在这个桥 呢已经废弃了，桥的两边都有水桥部队的把守，不 让摩托车通过。
यहाँनिर कुकुर पनि रहेछ। र उत्तर कोरियाको ऊ माथि पनि हेर्नुहोस् त आर्मीहरू, यहाँ आर्मीहरू रहेछन् पुरै सुरक्षाको लागि।
这个桥的中 间呢，咱们可以管理的。
यो माइकले के भनिरहेछ चाइनिज भाषामा मैले बुझेको छुइनँ। र म यहाँबाट उत्तर कोरियाको गाउँलाई नै देखाउँछु।
左边呢，白 色的无字 形建筑，那就是咱们中 国的国门。
यो गाउँ पुरै उत्तर कोरिया हो, यहाँहरूले हेर्न सक्नुहुन्छ। यी घरहरू यो उत्तर कोरियाका खोलाका छेउमा भएका घरहरू। मान्छे कहाँ गए त उत्तर कोरियाको?
帆 船这边呢，就开始返航了。
हेर्नुहोस् त, कोही पनि छैनन् त।
返 航的途中，左边是朝鲜，右 边呢是咱们的中国。
उत्तर कोरियामा कोही पनि मान्छे हामी देख्दैनौँ, एकदम सुनसान छ यहाँको अवस्था। र उत्तर कोरियाका यो एरियामै हामी भिडियोबाट देखाउँदैछौँ।
船前方呢有两扇头朝鲜，兑换的朝鲜香烟，那么就是朝鲜的 外援会。
दुनियाँको उत्तर कोरियालाई नजिकबाट हेर्ने ठाउँ हो यो ठाउँ।
咱们有 关的朝 鲜香烟和兑换朝鲜 钱币的，各 位找工 作人员看一下。
यहाँबाट उत्तर कोरिया कस्तो छ त, उत्तर कोरियाभित्रको लाइफ स्टाइल कस्तो छ त, र पानी जहाजबाट म यो भिडियोमा देखाउँदैछु। यो एउटा विशाल जहाजबाट म उत्तर कोरियातिर जाँदैछु र उत्तर कोरियाको गाउँलाई यो भिडियो मार्फत देखाउँदैछु। म क्यामेरालाई जुम गरेर देखाउँछु। यहाँको एउटा ठुलो बिल्डिङ रहेछ, सायद यहाँको अपार्टमेन्ट हुनुपर्छ। र प्राय घरहरू यसरी नर्मल्ली हेर्दाखेरि यहाँको मान्छेहरू एकदम साधारण छन्, सिम्पल छन्। अरू दुनियाँको बारेमा यहाँको मान्छेलाई चासो नै छैन। यहाँ मान्छेहरू रहेछन्, यहाँ चाहिँ आफ्नो काम गर्छन्। र दुनियाँमा फेसन, नयाँ नयाँ कपडा, नयाँ नयाँ चिजहरू आउँदाखेरि उत्तर कोरियामा भने फेसन आउँदैन।
यहाँका मान्छेहरू दुनियाँमा भएका जस्तो स्मार्टफोन बोक्दैनन्। यो पृथ्वीभित्रकै एउटा अनौठो देश हो। यो देश कहिलेदेखि यस्तो भयो भने 1945 पछाडि उत्तर कोरिया र दक्षिण कोरिया छुटिए। पहिले उत्तर कोरिया दक्षिण कोरिया एउटै देश थियो र दोस्रो विश्वयुद्ध पछाडि यो देश अलग भए। त्यस पछाडि उत्तर कोरिया यस्तो भयो, दक्षिण कोरिया त्यस्तो भयो। उत्तर कोरिया विश्वलाई नै आफू पावरफुल शक्तिशाली देशको रूपमा चिनाउन चाहन्छ भने दक्षिण कोरिया चाहिँ विश्व सामु आफ्नो सामान विश्व बजार ओपन मार्केटमा दक्षिण कोरियाले आफ्नो ठुलो परिचय दिएको छ। विश्वमै राम्रो स्यालेरी दिने देशमा पर्छ दक्षिण कोरिया भने यो उत्तर कोरिया यहाँका मान्छेको तलब एकदमै कम छ। नेपालको भन्दा पनि सम्भवतः कम हुनुपर्छ यो देशको मान्छेको तलब र यहाँ त्यति धेरै रोजगारीको सिर्जना छैन जति अरू देशमा छ, जुन चाहिँ दक्षिण कोरियामा। यहाँ ठुल्ठुला फ्याक्ट्रीहरू पनि रहेछन्। गरिब भनेर यो देश त्यस्तो गरिब देश चाहिँ होइन, किनभने विश्वलाई म केही हुँ भनेर चिनाएको देश हो। यो देशभित्रका केही कुरा नराम्रा भए केही कुरा राम्रा पनि छन्, छुट्टै एउटा आइडेन्टिटी छ। विश्वलाई यसरी मान्छेले हेर्नुहोस् त, यहाँ माथि मान्छे कसरी बसेर हेरिरहेछन् त। अरू देशलाई मान्छेले यसरी हेर्न चाहँदैनन्। यो एउटै देश हो उत्तर कोरिया, जसलाई मान्छेले आफ्नो मोबाइलमा फोटो भिडियो खिचेर र उत्तर कोरियाका कुनै भिडियो, किम जोङका केही न्युजहरू आयो भने विश्वभरिका मान्छेले यो देशका कुराहरू हेर्न बुझ्न चाहनुहुन्छ। चिटिक्क बसेको गाउँ रहेछ यो, पुराना घरहरू र यहाँ बन्दै गरेको एउटा घर रहेछ र सायद यो यहाँको एउटा सानो बजार जस्तो हुनुपर्छ। यहाँ देख्न सकिन्छ हामीले पुरै ग्रामीण जनजीवन छ, विकसित जस्तो देखिँदैन। बाटोमा मैले गाडीहरू यहाँ कोही देखिनँ। उत्तर कोरियाका मान्छेहरू सरकारी मान्छेहरू मात्रै गाडी चढ्छन् भने प्राइभेट मान्छेहरूले त्यति धेरै गाडी चढ्न पाउँदैनन्। यहाँ सार्वजनिक बसहरू नै चढ्नुपर्छ। र यहाँनिर हामी देख्न सक्छौँ यहाँ ठुल्ठुला बाटोहरू पनि छैनन्। यति ठुलो बजारलाई जोड्ने कुनै पनि त्यस्ता बाटोहरू छैनन्। र यहाँका मान्छेहरू हामी यहाँ छेउमा आयौँ भनेर बोल्ने ओर्ने गर्दैनन्, आफ्नो सुरमा हिँड्ने, आफ्नो काम गर्ने त्यो छ। र कोही मान्छे यो देशदेखि यो पानीबाट पौडी खेल्दै खेल्दै यताको देशमा आयो भने त्यो यता फर्किँदा जान्छ, त्यति कडा कानुन छ यो देशमा। र बिचबिचमा यस्ता यस्ता घर पनि रहेछन्, खोज खोजमा हेर्नुहोस् त, उत्तर कोरियामा यस्तो यस्तो खालको घरहरू पनि रहेछन्। हामीले यो भिडियोमा देखिरहेका छौँ। सायदै यो ठाउँमा आएर भिडियो बनाउन फेरि हामी पनि सक्दैनौँ होला। यो नेपालबाट धेरै टाढा छ र यहाँ यस खतरा घर रहेछ कस्तो यो डाँडामा यहाँ देख्न सक्नुहुन्छ। यहाँका मान्छे गाई बस्तु पाल्ने, खेती किसान गर्ने, यस्तै यस्तै फ्याक्ट्रीहरूमा काम गर्ने यही नै छ यो देशमा। र यो देशका मान्छेहरू विदेश काम गर्न कोही पनि जाँदैनन्। यहाँका मान्छेहरू सबै आफ्नै देशमा काम गर्छन्। अर्काको देशमा के भयो केही पनि चासो छैन। आफ्नै देशका त्यो तीनवटा टेलिभिजन छन्, त्यो तीनटा टेलिभिजनमा जे समाचार आउँछ त्यही समाचार सुन्ने हुन्। र यो देशका जनताहरूले आफ्ना नेतालाई एकदम भगवान सोसरह नै मान्छन्।
मानिस एउटै हो, जमिन फरक होला, जन्म फरक होला, तर यो देशका मान्छे हामीभन्दा धेरै फरक छन्। आजको आधुनिक युग, सबैको हातमा स्मार्टफोन छ, इन्टरनेटमा हामी घन्टौँ रमाउँछौँ, विश्वका समाचारहरू हामी मिनेट मिनेटमै सुन्छौँ। तर यो देशका मान्छेहरूले विश्वभरि भएका ती सबै समाचारहरू सुन्न पाउँदैनन्। आफ्नो देशमा जे छ, आफ्ना डाँडा पाखा पखेरामा जे छ, केवल त्यही मात्रै उनीहरूलाई थाहा छ। दुनियाँमा कस्तो फेसन आयो, दुनियाँ कता जाँदैछ, यहाँका जनतालाई केही पनि थाहा छैन। धेरै कुरा त यो देशका जनताले बाहिरी देशको थाहा नै पाएका छैनन्।
यो देशमा 1945 पछाडि तीनजनाले यो देश चलाए। अहिलेका किम जोङका हजुरबा 1948 पछाडि 1994सम्म यो देशका नेता भएर यो देशलाई चलाए। त्यस पछाडि 1994 पछाडि 2011सम्म किम जोङका बुवाले यो देशलाई चलाए र 2011 पछाडि कलिलो उमेरमै यो देशलाई विश्व सामु पावर देखाउँदै यो देशका नेता किम जोङले आफ्नो यो देश राज्य चलाइरहेका छन्।
उत्तर कोरियाको यो भिडियोहरू बनाइराख्दाखेरि यो देशलाई कमजोर केही पनि होइन भनेर म देखाउन चाहन्न, किनभने धेरै डाटा त मलाई पनि थाहा छैन। मेरो क्यामेराले जति देख्यो त्यति नै भिडियो मार्फत देखाउँदैछु र अरू सोसल मिडिया र इन्टरनेटमा उत्तर कोरियाको बारेमा मैले जति बुझेँ त्यही कुरा यो भिडियो मार्फत देखाउँदैछु। यो देश कमजोर भन्ने छैन, विश्वमा छुट्टै परिचय बनाउन यो देशको नेताको ठुलो हात छ। यो देशभित्र के होला, कस्तो होला, यो मनमा कौतूहलता जनाउने काम पनि यही देशका तीनजना नेताहरूले गरेका छन्, जुन आज धेरै विश्वले हेर्न चाहन्छ, बुझ्न चाहन्छ। आउनुहोस् एकैछिन अझै उत्तर कोरियालाई नजिकबाट हेरौँ है त।
चाइना पनि उत्तर कोरियासँग जोडिएको छ, जुन यो एउटा यालु रिभरसँग। र उत्तर कोरियालाई चाहिने धेरै सरसामानहरू चाहिँ चाइनाबाटै जान्छन्। चाइनाबाट रेल अनि गाडीबाट उत्तर कोरियामा सामान पुग्छन्। उत्तर कोरियाका मान्छे चाइनामा आएर काम गर्न पाउँदैनन्। कोही यो देशबाट चाइनिजलाई मन पराएर बिहे गर्न पाउँदैनन्। यो देशमा कोही पनि अरू देशका मान्छेले विवाह गरेर जान पनि पाउँदैनन्। यहाँ यस्तो नियम छ जुन नियम सुन्दा अचम्म लाग्छ। र अहिलेका नेताको बुवा जुन दिन बित्नुभयो त्यो 10 दिनसम्म यहाँका जनताहरू हाँस्न पाउँदैनन्। कसैको बर्थडे भयो भने बर्थडे मनाउन पाउँदैनन्, कसैको घरमा पार्टी भयो भने पार्टी मनाउन पाउँदैनन्। र त्यो 10 दिनसम्ममा घरमा कोही मान्छे मर्यो भने त्यसलाई लगेर काजक्रिया गर्न पाउँदैनन्, किनकि किम जोङको आफ्नो बुवाको डेथ एनिभर्सरी हो। यो देश यति कडा नियम छ कि यो देशको जस्तो नियम यो पृथ्वीमा अरू कुनै देशमा छैन। र यो देश जानको लागि यसरी नै हामीले भिडियो मार्फत मात्रै देखाउन सक्छौँ र यति हेर्नको लागि पनि धेरै गाह्रो छ। आज मौसम राम्रो खुलेको कारणले गर्दा नजिकबाट यो गाउँहरूलाई हामीले देख्न सकेका छौँ, किनभने यस्तो मजाले यो ठाउँमा मौसम पनि खुल्दैन थियो। हेर्नुहोस् त, ऊ पर एकजना मान्छे हिँड्दै हिँड्दै आइराख्नु भएको छ र हाम्रो जहाज तल्लो गाउँतिर पनि लिएर जान्छ। हामी यसरी नै जहाजबाट, यहाँहरूलाई म भिडियोमा देखाउँछु, यसरी नै जहाजबाट उत्तर कोरिया घुम्दैछौँ। उत्तर कोरियाका घरहरू, गाउँहरू, यहाँका जनजीवनहरू यसरी नै पानी जहाज मार्फत यहाँहरूलाई देखाउँदैछौँ। र यहाँ भित्तामा उत्तर कोरियाको अक्षरमा के लेखिएको छ थाहा छैन, यो उत्तर कोरियाको भाषा बुझ्ने कोही हुनुहुन्छ भने भन्नुहोला। र यहाँका जनजीवनहरू एकदम सिम्पल, साधारण छन्, त्यस्तो विशाल जनजीवन यहाँको पक्कै पनि छैन। देशको परिचय विश्वमा राम्रो भए पनि यहाँहरूले देख्न सक्नुहुनेछ। प्राय डाँडा काँडाहरू यस्ता गोरेटा बाटाहरू रहेछन्, कहाँ जाने बाटो हो थाहा छैन यो। र यहाँ एउटा खोजमा एउटा घर रहेछ र यसरी मिलेर बसेका घरहरू सबै पुराना घरहरू, घरको माथि टाइल हालिएको रहेछ, प्राय टिन रहेन रहेछ। र यो देशमा धेरै चाहिँ हेर्नुहोस् त, नयाँ घर चाहिँ मैले कुनै पनि प्राय देखिनँ, प्राय धेरै पुरानै घरहरू रहेछन् यो गाउँमा। यो उत्तर कोरियाका गाउँ गाउँ जाने बाटोहरू यसरी रहेछन् भने यता माथि चाहिँ घना जङ्गल रहेछ, जङ्गल रहेछ र जङ्गलको बिचबिचमा यहाँ मान्छे पनि हुनुहुन्छ कोही कोही। र अर्को यहाँ दामी घरहरू चाहिँ यहाँनिर पनि देखिएको छ। यो चाहिँ यहाँको इँटा लाएर चट्ट बनाएको घर रहेछ। यहाँहरूले यहाँ भिडियो मार्फत पनि देखिराख्नु भएको छ। यो देशमा त्यही त, यो देश अचम्मको र फरक देश पनि छ। यो उत्तर कोरियाको सानो बजार हो। अब यसको भिडियोहरू हेर्नै पाइँदैन, किनभने विश्वमा यहाँको भिडियो नै जाँदैन। यहाँका मान्छेहरू पनि बाहिरी दुनियाँमा के छ चासो नै छैन। उत्तर कोरिया आफ्नो देश नै आफ्नो दुनियाँ सम्झेर यहाँका मान्छेहरू बस्छन्। करिब 5औँ शताब्दीदेखि 1945सम्म उत्तर कोरिया र दक्षिण कोरिया एउटै थियो। तर दोस्रो विश्वयुद्ध पछाडि उत्तर कोरिया दक्षिण कोरिया च्याट्टै काँक्रो चिरे जस्तै दुई भागमा भयो। दक्षिण कोरिया जहाँ नेपाली भएका ठाउँमा चाहिँ 5 करोडभन्दा धेरै पपुलेसन छन्, तर उत्तर कोरियाभन्दा एरियामा चाहिँ त्यो देश अलिकति सानो छ, करिब 20,000 वर्ग किलोमिटरले। उत्तर कोरिया नेपालभन्दा सानो देश हो, नेपालभन्दा करिब 30,000 वर्ग किलोमिटर सानो देश। विश्वमा यो देशमा कति सेना छन्, कति आणविक हात हतियार छन्, यो कसैलाई पनि थाहा छैन, किनभने त्यति धेरै पावरफुल देश हो। यो देशको पावर परिचय बनाउने काम चाहिँ यी तीन नेताले गर्छन्।
किम जोङ, उसको बुवा र हजुरबा, यी तिनजनाले करिब 70-80 वर्ष यो देशमा शासन चलाइसकेका छन्। हरेक 5 वर्षमा चुनाव हुन्छ, तर यो देशमा जित्ने त्यही परिवार हुन्छ जुन परिवारले अहिले यो देश चलाइरहेको छ। म यहाँहरूलाई भिडियो मार्फत देखाउँछु। हामी यस्तोमा पनि यात्रा गर्ने भनिरहेछौँ। सर फास्ट तरिकाले यहाँ हामी लिमिटेड चढेर जाने भनिरहेछौँ र उत्तर कोरियाको गाउँ गाउँतिर हामी हेर्दै घुम्दै भिडियोमा यहाँहरूलाई देखाउँदैछौँ। र हेर्न सक्नुहुन्छ मजाले उत्तर कोरियाका यी गाउँहरू र यता तल पनि दामी दामी गाउँ छन्। यहाँ हेर्नुहोस् त, मान्छेका घरहरू त नेपालको भन्दा बिजोग बिजोग छन्। हेर्नुहोस् त, उनीहरूलाई केही पनि थाहा छैन, यो देशमा के छ भन्ने कुरा पनि थाहा छैन। र एउटा रहस्य पनि अजीब रहस्यको देश हो क्या। यस्तो देश बनाउँछु भन्ने सोच पनि अहिलेका नेताका हजुरबाले कसरी गरे थाहा छैन। र हजुरबाले यो देशलाई यस्तो बनाए कि जुन चाहिँ विश्वका विकसित देशहरू पनि डराउँछन्। पावर पनि यस्तो छ कि कस्तो छ त। र उत्तर कोरिया यतै हो। हामी यो ठाउँलाई लिएर अहिले चाइनालाई चाहिँ एकदम फाइदा छ, किनभने चाइनाका जनताहरू उत्तर कोरिया हेर्न जानका लागि यो ठाउँमा आउने, ड्याङ्ग उत्तर कोरिया हेर्ने र दामी चाहिँ दामी नै हो है ठाउँ चाहिँ। अब यहाँभित्रको जनताको के छ थाहा छैन।
大家有需要朋友 香烟的抓紧时间啊，咱们这游船马上就要靠岸了。
नेपाल जहाजबाट उत्तर कोरियालाई हामीले नजिकबाट निहाल्दै उत्तर कोरियाका गाउँ घरहरू हेर्दै हेर्दै डाँडाहरू, यहाँको उकाली ओह्राली गोरेटो कतिसम्म देखिन्छ त्यति कुराहरू देखाउँदै देखाउँदै यो भिडियो बनाउँदै संसारभर बस्नुभएका नेपालीलाई उत्तर कोरिया र यो हेर्दै नहेरेको भिडियो कस्तो छ त उत्तर कोरिया, धेरैको मनमा लागेको, धेरैलाई कौतूहलता जागेको देश हो उत्तर कोरिया। र संयोगवश म यो उत्तर कोरियाको भिडियो बनाउन यो ठाउँसम्म आइपुगेको छु र यहाँको तिनवटा भिडियो, चारवटा भिडियो बनाएको छु मैले। युट्युबमा गएर भाग्य न्यौपाने भनेर सर्च गरेर हेर्नुहोला। र उत्तर कोरियालाई
可以先不上船啊，想上船的话，被雷雨等一会儿啊。
निहाओ, गुड गुड ओके। उत्तर कोरिया हेरेर फर्केपछि हामीलाई जुन दाइले लिएर आउनुभएको छ त्यही दाइ हामीलाई यहाँ पर्खेर बस्नुभएको रहेछ। हामीले उत्तर कोरियाको गाउँलाई हेऱ्यौँ। अब सिधै हामी यही ठाउँबाट चाइनाको एकदम ग्रामीण क्षेत्र जुन चाहिँ सामान्य जीवन बिताउने यहाँका मान्छेहरू त्यो भागलाई हेर्छौँ।